मेरो विचारमा मैले यसो जोखाना हेरेको चामल यता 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 जोडी जोडी पारेर यो हिजो जो जो थिए नि पुगो रासपा सरकारमा पुगेको पुगै हो। 2 सिट ल्याउँछ, 5 सिट ल्याउँछ, 10 सिटमा सीमित बस्छ। गृहमन्त्री महेश बस्नेत, यो जुन जुन थिए नि सबैजना प्रधानमन्त्री हुन्छु भन्नेहरू, गृहमन्त्री महेश बस्नेत होइन, अवस्था नाजुक छ अरे, सब अक्सिजन लाएर बसिरहेछन् अरे। किनभने पर्सि त हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले शपथ लिँदै हुनुहुन्छ, प्रधानमन्त्री निवासभित्र छिर्दै हुनुहुन्छ होइन त। अनि सबैलाई साह्रो परिरहेछ अरे, स्लिपिङ पिल्स बेगर निदाउँदैनन् अरे, राति ठ्याक्कै सुत्ने, त्यो सुत्ने बेलामा त्यो पिल्स चाहिन्छ अरे, सुत्ने गोली नि, गोली दबाई चाहिन्छ अरे, नभए त्यो बेगर निदाउन सक्दैनन् अरे। यी धेरै थिए नि भुक्ने, यी एमाले काङ्ग्रेस माओवादीका यी झोलेहरू अरू अरू को कोहरू धेरै थिए नि, जलाउने र बनाउनेलाई भन्दै बसिरहेथे नि होइन धेरै। यो हामी नयाँ आउँ भन्दै थिए प्रचण्ड बा पनि होइन, बिचरा राजवीर सर पनि के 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 भन्दै हुन्थ्यो, भन्न कसैले केही बाहिर आयो त। अब कहाँ छ हो तिमीहरू सबैजना? अब यिनीहरूले पर्सि त किन टिभी हेर्दै र हेर्दै हेर्दैनन्, मलाई लाग्छ श्रीमती छोराछोरी यसो कोही बालेन सरलाई मन पराउने भएर टिभी हेऱ्यो भने यिनीहरूले फुटाउन बेर छैन होइन। अब हेर, अब तिमीहरूले चाहँदा तिमीहरूले नचाहँदा यहाँ केही भएन, अब तिमीहरूको हुनेवाला केही छैन, अब भएन, अब त्यो हेर्न सक्दैनौ भने त्यो झुन्डेर मर्छ भने मर, पेट्रोल खनाएर मर्छ भने मर, हामीलाई फरक परेन। अब तिमीहरूको त्यो थुतुनो, तिमीहरूको त्यो हिजोको बोली अनुसार त तिमीहरू त सबैले त्यो ओछ्यानमा सुत्नुभन्दा पनि त्यो टोइलेटका ट्याङ्कीभित्र गएर गाडिया तिमीहरू मुन्टो उँधो लाऊ, खुट्टा ठाडो पार होइन, फरक पर्दैन हामीलाई। अब झापा पाँचका जनताले 50,000का मतले जिताएर केपी ओलीले हराएर चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीमा ढ्याक्क राखे, कुरा बुझेको नि, झापा 5 होइन, जय घन्टी। अब तिमीहरूसँग अब हेर्नु सिवाय केही पनि छैन, बुझ्या हो नि। तिमीहरूको चाहिँ do or die छैन, जस्ट डाई मात्रै छ अब चाहिँ, वाच ओर डाई, बुझ्या हो नि। अब यति धेरै थिए बोल्ने मेरी आमा भनेर साध्यै छैन। अब हेरेर बस्छ कसलाई प्रधानमन्त्री बन्छु भन्नु थियो, कसलाई के थियो। अब प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह हुँदै हुन्छ, बालेन्द्र शाह है, नेम is Balendra Shah. बुइ नाम भन्दा पनि कस्तो गौरवको फिल हुन्छ हो। अब ठ्याक्कसँग पर्सि, तर यो दिन किन नगएको के? 8:25 भयो, समय बित्नु पर्ने होइन र? चाहिए नचाहिएको बेलामा त समय त टुई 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 जान्छ त। तर केही छैन, अब एकछिनमा म खुत्रुक्क सुत्छु, भोलि बिहान उठिहाल्छु, दिउँसोभरि यता उता गर्छु, बाबा आएन भने घरमै बस्छु, बेलुका फेरि खुत्रुक्क सुत्छु, पर्सि बिहानै उठ्छु। पर्सि त म अरू बेला 8:30 9 बजी हल्लिँदै घरमा पुग्ने मान्छे हो, पर्सि त ना 7 बजी नै उठेर जाने हो। बोजूलाई उठाइओरी राखेर ठ्याक्कसँग आफू पनि नुहाइधुवाइ गर्छु। म त ढिलो ढिलो नुहाउने मान्छे हो, बिहानै नुहाउँछु। राम्रो भएर बसेर चाहिँ चाय साय पिएर बालेन शाह र रवि सरको कप छँदैछ होइन, ठ्याक्क ल्यापटप खोलेर अनि हेरेर बस्ने हो म त। अबुई, अनि त्यति बेर बम आयो भने म ल्यापटप बोकेर यहीँ आउँछु, म किन छोड्छु? लुजा कस्तो आनन्द हुने भने बालेन सरले के लाउनुहुन्छ लुगा? दौरा सुरुवाल डेफिनेटली हो, कोट लाउनुहुन्छ, ढाका टोपी त्यो खुकुरी भएको, कालो सुज त कालो नै आउँछ, जुत्ता कालो नै हो लाउने, ट्याक्कसँग ब्ल्याक ग्लास। तर मलाई लाग्छ शपथ खाँदाखेरि चस्मा चाहिँ खोल्नुहुन्छ होला है, मेरो विचारमा हेरौँ ल के गर्नुहुन्छ। अनि त भुइँ कस्तो हुँदो भने त्यो पण्डित त्यो साना गुरुहरूले त्यो पढ्दाखेरि, यता लामा गुरुहरूले पढ्दाखेरि त्यो शङ्ख बज्दा त्यो दरबार त्यो शपथ गर्ने ठाउँ त कसरी गुन्जमय हुने हो। आमै, यो धुन कहाँ कहाँसम्म गुन्जिने हो, कसको निन्द्रा हराउने हो 2-4 वर्षका लागि होइन। हैट इतिहास बालेन्द्र शाह हजुरले त धेरै कुराको इतिहास रच्ने हुनुभयो। मेरी आमा कसरी आउने हो, न्युजको हेडलाइन्सहरू हेर्न बाँकी छ। वर्ल्डको न्युजको हेडलाइन चाहिँ मलाई नेपालको होइन नि, फेरि म त वर्ल्डको कुरा गर्दैछु। अन्त त्यसपछि ठ्याक्क प्रधानमन्त्री निवासमा लुज्जा, हेलो विवेक, एमालेको इन्टरनेसनल कुकुर भतुवा कहाँ छस् त, जोगेर बस भन्दै थिइस् भाइ। अब त मेरी आमा कतिवटा गाडी अगाडि र पछाडि, वा हेलो, तैँले त हेर्न पनि भेट्दैन, सकिगयो नि, कहाँ छस् हौ केटा त? हेर तिमीहरूको बिजोक मेरी आमा। अन्त प्रधानमन्त्री निवासमा बालेन्द्र शाह त लुच्चा। बालेन सर, सबिना म्याम बधाई छ हजुरलाई पनि, सानो फुच्चुलाई धेरै माया। एहे बालेन सर हामीलाई अपडेट दिँदै गर्नुहोला, माया नै माया छ भन्दै गर्नुहोला। प्रधानमन्त्री भएर फेरि रुखो नहुनु, टर्रो नहुनु, माया लाग्दो हुनु, अझै बढी माया लाग्दो हुनु। अनि I love you 2 3 4 भन्न नबिर्सिनु होला।
भन्दै गर्नु, अपडेट दिँदै गर्नु। त्यसै पनि तपाईँ थोरै बोल्नुहुन्छ, थोरै बोलेरै चुनाव जित्नुभयो, हात हल्लाएरै केही नबोली हात हल्लाएर चुनाव जित्यो भन्दैछन्। अब अहिले पनि एकदम कम्ती बोलेर यसरी विकास गरेर देखाउनु होला। रवि सर त्यसै पनि राम्रो लक्ष्मण हुनुहुन्छ, राम साथमा छँदै हुनुहुन्छ। दाजुको माया गर्नु, दाजुलाई आदर गर्नु, भाउजूलाई माया गर्नु, अनि हामी जनताहरूलाई पनि माया गर्नु होला, भोट दिने नदिने सबैजनालाई है बालेन सर। अनि त्यसपछि अरू के भनौँ, अनि अलिक पछि हामीहरूलाई गुड न्युज चाहिन्छ। बालेन सर, सबिना म्याम, हुच्चु, अरू पनि एकजना चाहिन्छ, जेसुकै होस्, भाइ भए पनि ठिक छ, बुइनी भए पनि ठिक छ। लु है बालेन सर, अहिले नै चाहिँ मैले भनिहालिनँ, लु हामीलाई गुड न्युज चाहियो। वेट, बोल्न त हो नि त, मैले नभएको कुरा कहाँ गरेको छु त, होइन? लु सबिना म्याम विचार गरिसकेर मेरो कुराले मध्ये नजर गर्नु है। लु बधाई छ है, बधाई छ। हामी जतिले भोट दिएर रास्वपा पार्टीले सपोर्ट गरेर बालेन सर र रास्वपा पार्टीले रवि सरलाई त्यहाँ पुर्याएको छ, हामी सबैले बधाई छ है। जय नेपाल, जय घन्टी। सकिगयो नि।